सासैले पेन्टी र ब्रा किनेर दे खाते थुइया।
अघिको भिडियोले तहल्का पिट्यो। ओ my goodness, खुकुरी हान्छु रे साजन तामाङले मलाई, त्यसले मलाई खुकुरीले हान्छु भनेको छ है।
इन्टेन्सन बोकेर आएर तिमीलाई मैले खुकुरी सुकुरी हानेर मैले भिडियो बनाएँ भने के हुन्छ?
मेरो सासैले पेन्टी र ब्रा किनेर दे खाते थुइया खाते। पार्किङ गरेर भिडियो बनिरहेछ। मलाई सोचेको चाहिँ के तिमीहरूले, मलाई सोचेको चाहिँ के मलाई के भन्न खोज्या? किन भित्र छिर्या फेरि? मलाई के सोचेको छ भने के त्यति सुनाउनु पहिला। सेल्फ रेस्पेक्ट भन्ने छ कि छैन? हुन्छ कि हुँदैन? हुन्छ कि हुँदैन भने तिम्रो बुढी मेरो ठाउँमा तिम्रो बुढी भएको भए तिम्रो बुढीलाई नि यही गर्थ्यो, घुमाइरहन्थ्यो तातो घाममा? मुजी हामी फेरि कहाँदेखि आयो हुन्छ? एउटै कामको लागि तिमीहरू कहाँ कहाँ बस्छ त्यही त्यही हिँड्न पर्ने। म मेरो काममा भनेपछि चाहिँ सधैँ यस्तै हो, सधैँ यस्तै होइन। मैले उतै जान्छु नि त, म उतै आउँछु म भन्दाखेरि यहाँ आऊ रे, यहाँ आयो मिलन दाइ थिएन त्यही भएर तिमीलाई बोलाएको, तिमी अब जाऊ रे। कस्तो अचम्म हो।
यस्तो भएको थियो, म उकिलले के अरे
यस्तो त्यस्तो होइन के, मलाई दुःख दिने काम गर्नु भएन नि त। मलाई किन दुःख दिए?
अनि मेरो फोन उठेन भनेर भन्यो। अब म यहाँ राखिरहेको थिएँ, मैले थाहा पाएँ। म फर्केर आउँदा ट्याक्कै रहेछ माथिलाई।
यस्तो त्यस्तो भन्ने कुरा होइन नि दाइ। तपाईँलाई मैले मेरो तपाईँको काममा मैले तपाईँलाई ल यस्तो ठाउँमा आउनु न त सहयोग गर्छु भनेर बोलाइसकेपछि त्यो ठाउँमा पो हुनुपर्छ त, दस दुनियाँमा होइन नि त। अझ मैले घरबाट के भनेको फोन गरेर लाइन बिजी बिजी थियो, फोन ऊ भएन, अनि बल्ल बल्ल फोन लाग्यो, लागेपछि ल के गर्ने त म आउँ भनेर निस्क।
यो आज बिहान हालेको भिडियोले चाहिँ मेरो एकदम टाउको एकदम हुन्छ नि हाइपर टाइपर साइपर सब चिज भयो कि। यति धेरै टाउको दुखाइ मेरो त्यो दिन पनि सायद भएको थिएन होला। फोनमा फोन, फोनमा फोन होइन, यति धेरै फोन आयो है, एकदम टाउको दुख्यो क्या मेरो है। अब धम्की लगाउनु भएको छ होइन, त्यस्तो चान्चुने धम्कीले त शर्मिला श्रेष्ठ डराउने खालको त होइन है। फेरि भोलिको दिनमा विचार गरेर चाहिँ खुकुरी चार्ज गर्नु होला म माथि है, हान्दाखेरि राम्रै व्यवस्था गरेर हान्नु होला है। राम्रै व्यवस्था गरेर हान्नुभयो भने चाहिँ फेरि तपाईँलाई पनि सहज होइन, कानुनले तोकेको सजाय मात्र पाउनुभयो, भोग्नु पर्ने भयो होइन। यदि अचकल्टो रही र म बाँची भने त फेरि मेरो थप सजाय पनि पाउनु पर्यो है। गाह्रो छ नि फेरि, खुकुरी हान्छु मात्र भनेर त भएन है। रेकर्ड सुनाउनु न रेकर्ड सुनाउनु भन्दै थियो। हुन त म फलोवर्स भ्युजको लागि होइन, यदि मैले भ्युजको लागि यो पोस्ट गर्ने थियो भने मैले फेसबुक रिल्समा हाल्थेँ है, मैले हालेको छैन, टिकटकमा मात्र हालेको, ताकि त्यो रन्डावानले देखोस्, त्यसको सबैले देखोस् भनेरै हालेको हो है। अब यहाँ कुरा के आयो भने तपाईँको मेरो बेइज्जत गरेर पाउँछ चाहिँ के अरे सेल्फ रेस्पेक्ट के है। सेल्फ रेस्पेक्ट भन्ने कुरा हुन्छ एउटा। पहिला म आफूले आफूलाई हैन सम्मान गर्छु र त मैले अरूलाई गर्न भ्याउँछु। मैले मलाई नै सम्मान गर्दिनँ भने त अरूलाई भ्याउँदिनँ त। र जो कसैले है, तँहरूले मात्र होइन, जो कसैले पनि मेरो धजिया उडाउन खोज्छ हैन, मेरो हुन्छ नि होइन मलाई ए फुलमाला लाउनै पर्छ, सम्मान गर्नुपर्छ, त्यो होइन। सम्मान भनेको छोरी मान्छे त्यो ठाउँमा उभिसकेपछि हैन, हो ल भन्छन् अहिले छोरी मान्छे भएर त यस्तो यस्तो काम गरेर हिँड्छ, तिमीलाई अलिकति डर हुँदैन भनेर भन्छन् क्या मान्छेहरूले। छोरीले गर्न नसक्ने के छ, म त्यो भन्छु के है। मैले तिनीहरूसँग सँगसँगै हैन काम गरेर हिँड्यो भन्दैमा मलाई जुन नजरले पनि हेर्न पाइयो, अनि जुन जे शब्द बोले नि भयो, जे भन्दै नि भयो, मलाई अनि मेरो सेल्फ रेस्पेक्ट छैन, मेरो भनाइ हो है। त्यसले मलाई खुकुरीले हान्छु भनेको छ है।
होइन, मैले गरेँ भने चाहिँ के हुन्छ भन्ने मात्रै हो कि।
गर्यो भने होइन, गरेर देखाउनु न, अनि भनौँला के हुन्छ भनेर।
इन्टेन्सन बोकेर आएर तिमीलाई मैले खुकुरी सुकुरी हानेर मैले भिडियो बनाएँ भने के हुन्छ?
ल त ल आउनु।
सुन्नुभयो? केही त्यस्तै इन्टेन्सन बोकेर मैले चाहिँ खुकुरी सुकुरी हानेर भिडियो बनायो भने के हुन्छ अरे? घन्टा हुन्छ, हानेर देखा न पहिला, हानेर देखा अनि बोल्छु के म है। कि बोल्न नसक्ने बना कि बोल्न होइन गरेर देखाएर, तहरूसँग बोलेर पनि खासै कुरा ऊ छैन होइन। र अर्को कुरा नि है, पीडितलाई थप पीडामा पार्ने काम नगरेस् है। मलाई इगो हर्ट भएको त्यहाँदेखिको हो, वास्तविक कुरा खोल्नु पर्दाखेरि है। हिजोको दिनमा जो चोर जो ठग त्यसकै सपोर्ट लागेको छ, दिदी भनेको छ, बहिनी भनेको छ, साथी भनेको छ होइन, त्यहीसँग झुन्ड्या छ। ठग चाहिँ ठगलाई चाहिँ त्यत्रो सपोर्ट गरेको छ, पीडितको सपोर्टबाट गयो नि त काम गर्न त होइन र। पीडितलाई चाहिँ उत्तानो पारिदिएर ब्याजमा ब्याजमा दल्लाइदिएर ठगको सपोर्ट गरेर हिँडेर घुमेर खाएर हिँडिरहेछस् होइन। लाज छैन? थैया तिमीहरू लाज लाग्दैन? लाज लाग्छ कि लाग्दैन? ल यो पनि ल छोडिदिएँ मैले, केही मतलब भएन। तेरो घरको स्वास्नीलाई पनि सम्झाइदिए है। तेरै मोबाइलमा वाट्सएपमा के म्यासेज गरेर, हुन त यो अलि अगाडिको कुरा हो होइन। त्यो राँडी, त्यो फुलमती चिम्सी है भकारीले मलाई के भने अरे, भालु भने अरे। भालुको मिनिङ के हो, अर्थ के हो थाहा कि छैन अरे त्यसलाई, ऐना हेर भन्दै है। र अर्को कुरा नि, त राँडीलाई भनेको, जसले मलाई भालु भनेको छस् नि तँलाई भनेको यो चाहिँ मैले है, चिम्सी भकारी, त जाठी तेरो पोइलाई सँगालेर राख है, सँगालेर राख। गार्मेन्टमा लुगा के रे त्यो सिलाएर पाल क्या, खुवाबोरू घरमै राख, बुझिस्? मैसँग काममा आउँदाखेरि फेरि आउन दिने, अनि फेरि आँखा लाउने, अनि त्यो त दुइटाको बिचमा चाहिँ बार्केरिङ पुरा मेरै विषयमा हुने। फुइया छिमा चिक्ने भालु तँ होस् भालु। अब यो मुख छाडेर, यस्तो मुख छाडेर भिडियो बनाएर त तेरो चाहिँ अलिकति लेभल कम भयो कि त्यो नसोच्नु होला फेरि है। किनभने मलाई यति हुन्छ नि, यति धेरै रिस उठेको छ नि, मान्छे भेट्यो भने कोपरे खान्थे जस्तो भएको थियो कि। त्यत्तिकै बिच रोडमा मैले यसलाई हुन्छ नि कराएको त होइन नि, थप्पर ला त होइन नि मैले नि है। केही न केही गलत गरेको थियो र त म त्यहाँ त्यो हदसम्म पुग्न पर्ने बाध्य भयो नि त म, होइन र? र तेरो पोइलाई सम्हालेर राख। बाहिर हिँड्दाखेरि तेरो स्याउ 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 हुन्छ भने, काममा जाँदा स्याउ स्याउ हुन्छ भने नि, त जाँठी चिम्सी भगारीले लुगा सिलाएर पाल क्या है। हिजोको दिनसम्म 40 पिस सिलाउँथिस् भने अब 80 पिस सिलाएर कमाएर खुवा। मलाई तेरो पोइसँग जो जो काममा हिँड्छ त्यही त्यहीलाई औँला उठाउने काम नगर त जाँठी झारे आइमेली, बुझिस् कि बुझिनस्? अनपढ गवार साला, वाइयात धेरै नबोल, बुझिस् नि? त जाँठीको पोइलाई मैले अस्ति भनेको थिएँ त, तेरो स्वास्नीलाई के कुरामा चित्त बुझ्दैन, ल ले नि त बोलौँ भेटौँ नि त भन्दा थियो, त जाँठी भेट्न नमाने कि हस् रे त नि होइन? क्लियर गरिदिन्थेँ नि त म कि के? इनबक्समा त पुरा भालुको त अनुहार नहेरिकन निन्द्रा नलाग्ने होला भने रहेछस्। हुन्छ त, काम विषयमा कल फोन हुँदैन, जसको पनि हुन्छ। त जाँठीले मलाई त्यो उपनाम दिनु पाइन्छ नि, त भालु, बुझिस्? गार्मेन्टमा त्यो धोतीहरूसँग कतिजनासँग सुतिस् है भालु साला, न्यु खोज्छस् मसँग? शर्मिला श्रेष्ठसँग न्यु खोज्नु पङ्गा लिनु भनेको नि आफ्नो लागि आफैले गड्डा खोज्नु बराबर हो क्या, बुझिराखेको कुरा, बुझिस् नि? बुझिस् बुझिनस्? बुझिनस् भने मेरो नम्बरमा फोन गर, नम्बर त छ होला त जाँठीसँग होइन? तसँग भएन भने तेरो पोइला मागेर फोन गर मलाई है, म भन्छु, बोल्छु, रिप्लाई म दिन्छु। त जाँठीलाई बोल्न सक्दिनस्, भरे कुरामा ब्लक गरेर राख्छस्, लुकी लुकी आइडी चेक गरिरहन्छस्, घन्टा चेक गरेको माटोक्नी आइज न, त्यस्तै ताल पऱ्यो भने म देखाइदिन्छु म साला। हो भने यति धेरै एग्रेसिभ, सरी है गाइज, मैले अलिकति मुख छाडेँ होइन, रफ शब्द बोलेँ, सायद मेरो यो दाजुभाइ दिदीबहिनीहरूले पनि हेरिरहनु भयो होला, आमाहरूले नि हेरिरहनु भयो होला होइन। अलिकति मुख छाडेँ, त्यसको लागि चाहिँ म सरी भन्न चाहन्छु। तर एउटा मान्छेलाई हुन्छ नि यतिसम्मको नगर्नु के, कसैले पनि नगर्नु के, यति हदसम्म पनि नगर्नु के, कसैले पनि। टु मच गरे हो नि त यो साजन तामाङ भन्ने मान्छेले मलाई त टु मचै गरे हो नि त। मैले त के पनि भनेको छु भने ल मैले हालेको पोस्टले कहाँ गएर रिपोर्ट हाल्छस् हाल्जा, प्रतिकार गर्नलाई म आउँछु, कतिजना लिएर आउँछस् आइजा, आउँछु म सिङ्गल पनि भनेको छु क्या। त्यसले के भनेको छ भने तेरो लागि म सिङ्गल के अरे मान्छे ल्याउनु पर्छ र म एक्लै आउँदा ठिक हुन्छ अरे के। घन्टा आएर देखा न, टोक्ने कुकुरले भुक्दैन है, भुक्ने कुकुरले टोक्दैन भन्ने कुरा त थाहा होला। तेरो गल्लीतिर पनि कुकुर त होला होइन र? विचार गर है। यो लास्ट अन्तिम भिडियो हो। अझै पनि तैँले होइन ल्याङ ल्याङ लुङ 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 गरेर म माथि होइन हरेक कुराको यताउतिको होइन नहुने कुराको ब्लेम लगाउने यताउति गरेर बस्छस् भने चाहिँ नि शर्मिला श्रेष्ठ यो त केही होइन, योभन्दा माथि पुग्छ, के गर्छ भन्ने कुरा त्यो मलाई मात्र थाहा छ। म बोल्दिनँ त जस्तो बोलेर बस्दिनँ, जस्तो कि तैँले यो खुकुरीले मैले काटेँ भने के हुन्छ भने नि त जस्तो म बोलेर बस्दैन, गरेर देखाउँछु, बुझिस् नि। र अर्को कुरा, पीडितलाई यदि कामै गर्छस् सामाजिक होइन सञ्जालमा कामै गर्छस्, पीडितलाई होइन राम्रोसँग साथै सपोर्टै दिन्छस् भने नि पीडितको दे, ठगलाई पीडितलाई पनि साथ सपोर्ट गरे जस्तो गरेर पीडितलाई थप पीडित बनाएर ठगसँग हात मिलाएर खाएर पचाएर घुमेर डुलेर नै, बुझिस्। यो चाहिँ तँलाई लास्टमा सजेस्ट गरेको, तँलाई केही महिना केही वर्षसँगै काम गरेको भए पनि भएर तँलाई मैले सजेस्ट गरेको यो कुरा चाहिँ, बुझिस्। अघिको भिडियोले तहल्का पिट्यो। ओ my goodness, खुकुरी हान्छु रे साजन तामाङले मलाई है, खुकुरी हान्छु भनेको रेकर्ड छ मसँग होइन। अहिले मलाई बोलाइरहेको छ होइन, बसेर कुरा गरौँ भनेर। यो केसमा, यो जुन साजन तामाङको र मेरो केसमा चाहिँ होइन यो काम विषयको कुरामा चाहिँ दुईजना पनि मुसिनु भएको छ, नाम लिन्न म, रेकर्ड छ मसँग। अहिले बोलाउनु भएको छ भेट्नलाई होइन। खुकुरी हान्छ अरे, let's see त्यसले खुकुरी हान्छ कि कसले हान्दो रहेछ, के गर्दो रहेछ होइन, कसरी हान्दो रहेछ हेरौँ।
देश